र यसमा चाहिँ धेरै मानिसहरूले साथ र सहयोग अहिले हामीले पाइरहेको देख्न सक्छौँ।
हजुर
उहाँहरूले जुन प्रकारले चाहिँ अबको यो आन्दोलनपछि चाहिँ अब हामीले आफ्नो चाहिँ रगत र पसिना बगाएको सम्पत्तिलाई फेरि अब चाहिँ उठाउनुपर्छ, फेरि चाहिँ हामीले चाहिँ आफ्नो शिर ठाडो बनाउनुपर्छ भनेर प्रहरीको निम्ति उहाँहरूले सरसफाइ गरिरहनु भएको छ।
हजुर।
हामी सबैजना टिमहरू, हर्कासामको टिम यहाँ हुनुहुन्छ, त्यसपछि चाहिँ हाम्रो साथीभाइको टिमहरू सम्पूर्ण यहाँ चाहिँ कुनै जात, कुनै धर्म, कुनै लिङ्ग, कुनै वर्ग नभनिकन एकजुट भएको अवस्था देखिन्छ। यो आन्दोलनले जुन प्रकारले चाहिँ 2 दिनमा जुन सक्सेस भएको छ, यो सक्सेसले चाहिँ एउटा चाहिँ हामीलाई यो घाउ दिएर चाहिँ गएको छ। यो घाउमा चाहिँ अब युथहरूले, जेनजी युवाहरूले, सबै मानिसहरूले चाहिँ मलम लगाउनलाई लगाइरहनु भएको छ, त्यो घाउलाई पखालिरहनु भएको छ, त्यो घाउलाई अब कसरी निको बनाउने हो, औषधि खुवाउने काम गरिरहनु भएको छ। कसैले चाहिँ पुलिस चौकीको निम्ति चाहिँ टेबल दिनुभएको छ, कसैले कम्प्युटर दिनुभएको छ, कसैले सानसानो जे सकिन्छ चाहिँ त्यो सहायता चाहिँ अब पुलिसलाई कसरी चाहिँ प्रहरी चौकीहरूलाई चाहिँ स्थापित गर्न सकिन्छ भनेर चाहिँ हर मद्दत प्रयास गरेको देखिन्छ। यो एउटा नेपाली समुदायको एउटा चाहिँ राम्रो सुन्दर कुरा पनि हो। साथसाथै अबको चाहिँ युगमा यो अब रूपान्तरण भएको छ, यो चाहिँ रूपान्तरित समाज भएको छ। जस्तै प्रहरीमा पनि रूपान्तरण भइसकेको छ, तपाईँको प्रशासनमा चाहिँ रूपान्तरण भएको छ, नेताहरूमा अब रूपान्तरणको अभियानहरू निरन्तर रूपमा भइरहेको छ। सबै समुदाय नै, देश नै रूपान्तरणको अभियानमा छ सर अहिले।
यो एउटा आपराधिक क्रियाकलाप हो जस्तो लाग्छ मलाई चाहिँ, एज अ पर्सनल्ली।
हजुर
आन्दोलन हो, आन्दोलनभित्र चाहिँ आपराधिक समूह छिरेर चाहिँ यो गरे हो कि जस्तो लाग्छ।
हो, यो यस्तो हो, अब आक्रोश हुँदा हो कि अब हो हो
तपाईँलाई के लाग्छ? एज अ पत्रकारको नजरबाट होइन, किनकि हामी त यस्ता यस्ता खण्डहरहरू त हामी रिपोर्ट गर्दै खिच्दै खिच्दै हिँड्छौँ होइन।
हो हो खिच्दै हिँड्छौँ। हजुर हजुर
यो पछिल्लो समयको यो तपाईँ हाम्रो जीवनकालकै सबैभन्दा 48 घन्टामा देशै तहस नहस पारिएको कुरा छ।
हो हो तहस नहस भयो, हो हो पक्कै नै हो नि।
यो त तपाईँ र मैले देखेको कुरा पनि थिएन, महसुस गरेको कुरा पनि। तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो महसुस, कस्तो लागिरहेको छ यो विषयमा?
यो जुन आन्दोलन जेनजीको आन्दोलन चाहिँ सुरुवात क्रममा चाहिँ शान्तिपूर्ण आन्दोलनको हिसाबले यो बढेको देखिन्छ। जो विद्यार्थीहरू चाहिँ सहभागिता हुन आउनुभएको थियो उहाँहरू चाहिँ स्कुल ड्रेसमा आउने र संसद भवनमा चाहिँ नो करप्सनका चाहिँ आफूलाई जे मन लाग्छ त्यही एउटा ब्यानरमा लेख्ने र धरना दिने कार्यक्रम थियो। अनि त्यो चाहिँ अलिकति त्यहाँ अब घुसपेट भयो कि के भयो कि वा आवेगमा भयो कि होइन, त्यो आधारमा चाहिँ जुन हिंसक रूपमा चाहिँ यसले लियो। अब कुनै पनि आन्दोलनहरू चाहिँ शान्तिपूर्ण कमै भएका छन् होइन।
हजुर,
एउटा त केही न केही हिंसा भएर, केही न केही भएर नै ठुलो परिवर्तन। हाम्रो 46 सालको आन्दोलनमा पनि धेरै मान्छेले ज्यान चाहिँ गुमाएको देखिन्छ। तपाईँको 2007 सालको आन्दोलनमा पनि पुरै चाहिँ मान्छेहरूले ज्यान गुमाएको देखिन्छ। माओवादीमा पनि हाम्रो चाहिँ जब 72 भन्दा बढी मान्छेले आफ्नो ज्यान दिनुभयो र चाहिँ सम्पत्तिहरू नोक्सान भयो। यसलाई अब यो चोट हो, यसलाई फेरि अब यो ठिक हो ठिक होइन भन्ने भन्दा अब हामीले चाहिँ यसलाई बनाउनुपर्छ। भत्केको पुरानाहरू संरचना थिए, त्यो अब पुरानो घर छ भने हामी पुरानो घरलाई भत्काएर चाहिँ नयाँ बनाए जस्तै नै यी पुराना हरेक कुराहरू चाहिँ भत्काएर अब हामीले चाहिँ नयाँ बनाउनु पर्ने चाहिँ अवस्था देखिएको छ र युवाहरूले र सबै नेपालीले यसमा सहभागिता हुनुपर्छ।
हस्, thank you sir, thank you.
हस्, धन्यवाद। हस्।
ल, साह्रै राम्रो।
नमस्ते हजुर।
यो खण्डहर भएको छ होइन, एउटा मरुभूमि नै भएको छ, उजाडी स्थान भएको छ, उजाडिएको छ।
हजुर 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 हजुर।
तपाईँले पर्सनल्ली एउटा नेपाली नागरिक कस्तो महसुस भइरहेछ?
साथीहरू, तपाईँ यदि यो अवस्था देख्नु भने साह्रै मर्माहित हुनुहुन्छ।
हजुर।
एकतर्फ हामीलाई पीडा छ, हामीले हाम्रो दाजुभाइहरू गुमाएका छौँ। आज फेरि 5जना बित्यो भनेको छ, यसो हेर्दाखेरि 77जनाको डाटा आइसकेको छ। अनि हजारभन्दा माथि चाहिँ मान्छेहरू अझै हस्पिटलमा छन् अनि उनीहरूको रगत पनि अहिले आलै छ साथीहरू। र तपाईँले अहिले यो पुलिस स्टेसन, जेलखाना सबै हेर्नुहोस्, कारागारहरू सम्पूर्ण रूपमा ध्वस्त भएको छ। साथीहरू, हाम्रो देश 30 देखि 50 वर्ष अझै पछाडि पुगिसकेको छ। यदि हामीले अहिले जुटेर केही गरेनौँ भने हाम्रो देश धेरै पछाडि पर्छ। जति हामीहरू देश पछाडि पर्छ, हामी पछाडि पर्ने हो। विदेशमा जाँदाखेरि तपाईँ र मलाई हेर्ने दृष्टिकोण फरक छ साथीहरू। आज हामी एकजुट हौँ साथीहरू। म जेनजी हो त होइन भनेर झगडा गर्ने काम नगर्नुहोस्। यदि तपाईँ जेनजी हो भने तपाईँ आउनुहोस्, खट्नुहोस्। आज देखाइदिनुहोस् त साथीहरू, उता देखाइदिनुहोस् त साथीहरू, सम्पूर्ण हेर्नुहोस् त, यो सबै खण्डहर, गाडीहरूदेखि केही पनि ठाउँ छैन। आज हामी सबै साथीहरू नेपाली, म एकदम नेपालीहरूमाथि गर्व गर्छु, आज हाम्रो साथीहरू जसले चाहिँ आन्दोलनमा आए, कतिजनाले ढुङ्गा पनि हाल्यो, तर सबैजना जुटेर अहिले चाहिँ नेपाल निर्माण गर्नमा लागिरहेका छौँ। प्रभु अहिले चाहिँ हामीहरू चाहिँ कहिले पनि वक्तव्यबाजी नगर्नुहोस् साथीहरू, तपाईँहरू खट्नुहोस्। जेन्जिजहरूलाई म रिक्वेस्ट गर्छु, न तपाईँ काङ्ग्रेस हो, न कम्युनिस्ट हो, न कुनै पनि होइन, अहिले हामी नेपाली हो। तपाईँले नेपालीको दृष्टिबाट हेर्नुहोस्, कुनै पनि पार्टीको दृष्टिबाट नहेर्नुहोस् र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँ चाहिँ उभिएर चाहिँ सहायता गर्नुहोस् भनेर म अपिल गर्न चाहेँ। यो देश निर्माण गर्ने तपाईँ र मैले हो। हाम्रो देश खतम भयो भने
तर यो त हामीले यो भन्दै गर्दाखेरि होइन, तपाईँले एक दुई कुराहरू समस्या पनि देखाउनु भयो। हाम्रा मानिसहरू विभाजित छन् क्या होइन, विभाजित छन्।
एकदम
अब यो विभाजित मानिसहरूलाई कसरी एक ठाउँमा ल्याएर यो पुनर्निर्माणमा लाग्ने होला? तपाईँले 50 वर्ष पछाडि गएको आकलन लगाउनु भयो होइन, क्षति कति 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 डलर, कति लाख जतिको, कति करोड जतिको, कति अरब जतिको क्षति भयो भने केही डाटा तपाईँहरूसँग छ एज अ समाजको एउटा अगुवा?
एकदम एकदम राम्रो प्रश्न। मलाई एक्ज्याक्टली डाटा छैन, डाटा कलेक्सन चाहिँ अहिले सरकारले गर्दैछ।
हजुर।
अनि मेरो हिसाबले हेर्ने हो भने चाहिँ झन्डै मलाई लाग्छ 12-15 अरब जति चाहिँ घाटामा छ जस्तो लाग्छ है। तर कतिजनालाई मैले यो एक्ज्याक्ट डाटा होइन, यो मेरो सोच मात्रै हो। र मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि अहिले जेन्जिसहरू तपाईँहरू वक्तव्यबाजी गरेर बस्ने समय छैन। को जेन्जिज हो को होइन, हामी सबै जेन्जिज हो भनेर तपाईँले बुझ्नुहोस्। र जेन्जिजको कारणले मात्रै तपाईँहरू सफल हुनुभएको होइन, तपाईँको बुवाको, आमाको, हजुरआमा, हजुरहरू सबैको। अनि यहाँ चाहिँ तपाईँ जेन्जिज मात्रै लड्नु भएको छैन, हाम्रो चाहिँ प्रहरीबाट पनि लड्नु भएको छ, उहाँहरूले पनि आफ्नो जीवन गुमाउनु भएको छ। जो मर्यौँ, जसलाई चोट लागेको छ, हामी सबै नेपालीहरूलाई लागेको छ।
तपाईँहरू एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ क्या सर, त्यो समुदायलाई यो पुनर्निर्माणमा तपाईँले जुटाउनु पर्दैन?
हजुर होइन, हामीले एकदम जुटाइरहेका छौँ। अहिले भर्खरै पनि हामी नक्कु कारागारमा गएर हामीले त्यहाँ आवश्यक सबै कुराहरू, हामीले सामानहरू बुझाएर, टेन्टहरू बुझाएर, कुर्चीहरू, टेबल, त्यहाँ अफिसै छैन।
हजुर,
अनि त्यो सम्पूर्णलाई सहायता गर्नको निम्ति चाहिँ हामीले चाहिँ हाम्रो समूहबाट हामीले आफ्नो व्यक्तिगत पैसा उठाएर हुन्छ ठाउँ ठाउँमा गएर अहिले पनि हामी यही सर्वेक्षणको निम्ति आएका छौँ। अनि त्यसै कारणले चाहिँ हामी सम्पूर्ण हाम्रो समुदाय होइन, यो सबै हाम्रो समुदाय हो। हर्क साम्पाङ होस्, चाहे तपाईँ चाहिँ बालेनको साथीहरू हुनुहुन्छ, तपाईँ चाहिँ अरू जुनै पनि प्रदेशको हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट उठ्नुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
हस्, thank you sir, thank you. Ishwariji, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
यो जेनजी आन्दोलनलाई तपाईँले नजिकबाट निहाल्नुभयो, तपाईँ आफै पनि जेनजी हुनुहुन्छ होइन।
हजुर हजुर
यो सम्पूर्ण रूपमा तपाईँले चाहिँ आन्दोलनकै क्रममा घाइतेहरूलाई पनि तपाईँले बोकेर हस्पिटलसम्म पुर्याउने काम गर्नुभयो।
हजुर
त्यो परिस्थिति तपाईँको जीवनमा देखेका मध्येका घटनाहरू हुन्, कस्तो लागिरहेछ तपाईँलाई अहिले त्यो जति घाइतेहरूलाई तपाईँले उठाएर लिएर आउनुभयो होइन, अनि यो समय अहिले चाहिँ देश चाहिँ तहस नहस नै भएको, खण्डहरै भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर। अब अहिले चाहिँ कस्तो भने अब हाम्रो जति पनि भिक्टिम्सहरू हुनुहुन्छ, कोही उपचार गरिराख्नु भएको छ हस्पिटलमा, कसै कोही मृतक हुनुहुन्छ, उहाँहरूको शवहरू पनि अहिले जलिरहेको छ पशुपतिमा। र अब चाहिँ हाम्रो जे हुनु भइहाल्यो, अब त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ र उहाँहरूलाई अन्तिमसम्म सपोर्ट गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो जुन 2 दिनको जुन आन्दोलन थियो अस्तिको जेनजीको, त्यसमा चाहिँ धेरै हाम्रो संरचनाहरू तहस नहस भएको छन्। अहिले पनि हामी यस कालीमाटीको पुलिस स्टेसनमा आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै ध्वस्त भएको छ। र अहिले चाहिँ म हाम्रो हर्क साम्पाङको टिमबाट, काठमाडौँ हर्क साम्पाङ टिमबाट यहाँहरू सबैजना युवाहरू चाहिँ आज सरसफाइ कार्यक्रममा लागिराख्नु भएको छ र उहाँहरूलाई पनि म सपोर्ट गर्न आएको।
हजुर।
साथसाथै माथि युथ क्लब पनि भन्नुभयो, दोस्रो तलामा हुनुहुन्छ, उहाँहरू पनि निरन्तर सरसफाइमा अगाडि लागिराख्नु भएको छ। अब चाहिँ हामी सबै युवाहरू एकजुट भएर यस्तो सरसफाइ कार्यक्रममा साथसाथै तपाईँहरू पनि यदि जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिनु होला।
हजुर।
हामी कुनै पार्टीगत रूपले होइन, स्वतन्त्र रूपले सहयोग गरौँ। उहाँहरूलाई पनि अहिले पुलिस स्टेसनमा पनि हेर्नुहोस्, उहाँहरूलाई अहिले बस्ने ठाउँ पनि छैन र कामहरू गर्ने पनि स्थिति छैन अहिले। र सबैजना मिलौँ र सपोर्ट गरौँ। र हर्क साम्पाङको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरूलाई पनि फोकस गरेर देखाइदिनुहोस्, उहाँहरू सबैजना निरन्तर काममा लागिराख्नुहुन्छ।
हजुर, ओके। राजधानी चाहिँ आज मरुभूमि जस्तै भएको छ।
हजुर
धेरैवटा व्यावसायिक इम्पायरहरू जलेका छन्। लाखौँ युवाहरूले आफ्नो परिवार पाल्ने जुन जरिया बनेका थिए ती जरिया चाहिँ अहिले बन्द भएको छ होइन।
हजुर हजुर हजुर।
त्यो सञ्चालकहरू रुँदै हिँडिरहेको अवस्था छ। तपाईँ जेनजी आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि यो आन्दोलनको अवस्था चाहिँ यहाँसम्म आइपुग्छ, आन्दोलनको रूप चाहिँ स्वरूप चाहिँ यस्तो हुन्छ भन्ने तपाईँले कहिले सोच्नु भएको थियो? के थियो?
मैले त सोचेकै थिइनँ, सुरुमा शान्तिपूर्वक आन्दोलन भनेर सुनेको थिएँ, पछि पछिबाट अब एकदमै अब यो आन्दोलन अर्कै मोड लियो क्या, अहिले इतिहासमै नभएको चिज भयो यो आन्दोलनमा।
हजुर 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 हजुर।
धेरै हाम्रो संरचनाहरू ध्वस्त भएको छ, सिंहदरबारहरू, कानुनी क्षेत्रहरू छ त्यहाँ विभिन्न।
तपाईँलाई त्यो जलेको देख्दाखेरि कस्तो लाग्छ as a Gen Z youth?
अब यत्रो हेर्नु सिंहदरबार जस्ता चिजहरू भए, हाम्रो अदालत जस्ता चिजहरू भए, हाम्रो पुराना संरचना थिए यिनीहरू भनेको धेरै वर्ष अगाडिदेखि भएको चिजहरू हो उनीहरू।
हजुर।
अब त्यो ध्वस्त हुँदा हामीलाई एकदमै दुःख लागेको छ। त्यो सिंहदरबार जुन आगलागी भयो त्यसमा त हामीलाई एकदमै मन रोएको छ। त्यो संरचना फेरि अब हामी युवाहरू सबै एकजुट भयौँ भने फेरि पनि गर्न सकिन्छ।
होइन, हेर्नुहोस्, यो तपाईँ र मैले यहाँनिर अहिले हेर्दै गर्दाखेरि एउटा सानो प्रहरी चौकी हो वा प्रहरी एउटा प्रभाग हो, जसमा चाहिँ हजारौँ कम्प्युटर जलेर चाहिँ खण्डहर भएको छ क्या त्यो, होइन?
हजुर हजुर हजुर
सिंहदरबारमा त यस्तो त हाम्रो देशको त सम्पूर्ण पुरातात्विक कुराहरू पनि जले नि त, होइन?
हजुर हजुर हजुर।
सर्वोच्च अदालतमा चाहिँ कति 1 लाखभन्दा बढी मुद्दाहरू भएका त्यो कागजहरू जलेर गए। अब यसको भरपाई जेनजीले गर्छ त?
अब यसको भरपाई जेनजीले गर्छ भन्दा पनि अब यो कस्तो हो भने अब जति पनि उब्रेका फाइलहरू छन् ती फाइलहरू हामीले संलग्न गर्ने, अहिले यस्ता सरसफाइ अभियानमा अगाडि बढ्ने र त्यो जुन फाइलहरूलाई पनि अब जति छन् नि, अब जलेका त जलेर गयो, तर अझै पनि डाटाहरू हुन्छ है, कम्प्युटरहरूमा हुन्छ, कोही व्यक्तिगत जस्तै वकिलहरूसँग पनि हुनसक्छ, उहाँहरूको पर्सनल डकुमेन्टहरू पनि उहाँहरूले राख्नुहुन्छ कतिपय वकिलहरूले, सबै अब संलग्नमा लाग्ने।
हजुर हजुर।
अब जति हुनु थियो भयो, अब त्यो दिन सम्झेर अब हामीले फिर्ता ल्याउन सक्दैनौँ, तर अब ती सबैलाई संलग्न गरेर फेरि पनि एकजुट भयो भने सकिन्छ।
यो सबै परिस्थिति परिवर्तन गर्नलाई भनेर तपाईँहरू आन्दोलनमा लागि पर्नुभयो, होइन?
हजुर
अहिले एकजना नदेखिएका मान्छे चाहिँ म चाहिँ यो जेनजीको नेता हुँ भनेर प्रधानमन्त्रीको चाहिँ हात उठाएर चाहिँ शपथ खाँदै हिँडेको एकजना गुरुङ थरका एकजना व्यक्ति देखिन्छन्, होइन?
हजुर हजुर।
तपाईँ उहाँलाई आफ्नो नेता मान्नुहुन्छ?
मैले यस्तो हो, अब उहाँलाई पनि मैले राम्रो पनि भन्न चाहिनँ, नराम्रो पनि भन्न चाहिनँ, किनभने उहाँलाई सपोर्ट गर्नेहरू पनि हुनुहुन्छ, नकारात्मक पक्ष भन्ने पनि हुनुहुन्छ। अब म चाहिँ कस्तो भन्न चाहन्छु भने उहाँको जे पनि पक्ष भए पनि अब काम हेरौँ, अबको दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ भनेर काम हेरौँ। अब उहाँले अहिले
उहाँ त फेरि पनि प्रत्येक पत्रकार सम्मेलनमा, हिजो म पनि त्यो रिपोर्टर्स क्लबमा थिएँ, अनि उहाँको त्यो प्रेस रिलिजमा चाहिँ उहाँले मार्छु काट्छु फेरि पनि गोज्छु, कसैलाई छोड्दिनँ, कसैलाई बाँकी राख्दिनँ, सक्छु ध्वस्तै पार्छु मात्रै यस्तो कुरा मात्रै आउँछन्।
हजुर हजुर।
हामीले एक्सपेक्ट गरेको जेनजी लिडर त त्यस्तो त होइन। फेरि पनि के भन्नुहुन्छ?
यसमा कस्तो हो भने जेनजी लिडर भन्न चाहिँ उहाँलाई मिल्दैन, किनभने उहाँ 28 वर्षभन्दा माथि हो उहाँको उमेर।
37 वर्षको हुनुहुँदो रहेछ, तर उहाँले आफूलाई म यो आन्दोलनको नेता भनेर दाबी गरिरहनु भएको छ।
हजुर हजुर, उहाँले चाहिँ अब जेनजी लिडर भन्नुभएको छ भन्दै मिडियाहरूमा आइरहेको छ होइन, उहाँ एक्चुअल जेनजी भनेको 28देखि तल हो, तर उहाँ युवा समूहमा चाहिँ पर्नुभयो, युवा हो उहाँ पनि। अब यदि काम गर्नुहुन्छ भने सबैसँग मिलेर गर्नुहोस्, एक्लैले हुँदैन, एक्लैले काम गर्न सकिँदैन। म पनि अहिले एक्लै सडकमा म सबै चिज संरचना बनाउँछु भने त म सक्दिनँ नि त, साथ सपोर्ट छैन भने। उहाँहरूलाई पनि युवाहरूसँग जोडिनुहोस्, सक्दो सहयोग गर्नुहोस्, एक्लैले केही पनि हुँदैन, सबैसँग जुट्नुहोस्। यहाँ कोही पनि लिडर छैन, जति मृतक परिवारका जसले ज्यान दिएका छन् उहाँहरू हो असली जेनजी लिडर। म कसैलाई पनि जेनजी लिडर मान्दिनँ।
बालेन शाहले तपाईँलाई धोका दिनुभयो है?
हजुर, अब धोका भन्दा पनि कस्तो हो भने अब बालेन शाह एउटा युवा मेयर हो होइन।
बालेन शाहले एउटा स्टेटस हाल्दै गर्दा तपाईँहरू चाहिँ आन्दोलनमा आएको जस्तो भएर खनिनु भयो, तर उहाँ ल आइदिनुहोस् तपाईँ, हाम्रो आन्दोलन चाहिँ हाम्रो हातभन्दा बाहिर गयो, सम्हालिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ स्टेटस लेखेर चाहिँ फेरि उहाँ लुक्नुभयो। के भन्नुहुन्छ तपाईँ? धोका होइन यो?
अब म यसमा चाहिँ कस्तो भन्न चाहन्छु भने बालेन शाहको राम्रा पक्ष पनि छन्। उहाँहरूले पहिला अब मेयर हुँदाखेरि विभिन्न हाम्रो यी संरचनाहरूलाई जोगाएर राख्नुभएको छ, काठमाडौँ कस्तो फोहोर थियो, सरसफाइमा उहाँले राम्रो बनाउनु भएको छ काठमाडौँ। तर यो जेनजीको कुरामा चाहिँ उहाँ अलिकति पछि हटिदिनु भयो, त्यसमा मलाई पनि एकदमै दुःख लागेको छ, किनभने उहाँ भनेको युवा मेयर हो। हामीले युवाले चाहिँ केही गर्छ है, यो युवाले चाहिँ हामीलाई भोलि मर्दा पर्दा सहयोग गर्छ भनेर बनाएको थियौँ।
खोइ त युवाले त्यही त हामीले एक्सपेक्ट गरेर चाहिँ यत्रो आन्दोलन भइसक्यो, 48 घन्टामा देश तहस नहस भएको चाहिँ संसारको इतिहासमा यो पहिलो हो, होइन?
हजुर हजुर
प्रधानमन्त्री भागेको यो पहिलो हो, किनभने भागेका छन् तर महिनौ आन्दोलनपछि, सङ्घर्षपछि, तर 48 घन्टामा प्रधानमन्त्री नै हेलिकप्टर चढेर भागेको चाहिँ यो इतिहासमा, संसारकै इतिहासमा पहिलो हो, होइन?
हजुर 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 हजुर।
तर नेतृत्व लिने बेलामा त फेरि पनि तपाईँले 72 वर्षको बोजूलाई नै राख्नुभयो। मेरो लागि त उहाँ त बोजू हो, किन मेरो
अब यसमा चाहिँ कस्तो भने अब हाम्रो अहिले जुन प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँ एउटा न्याय क्षेत्रको हुनुहुन्छ र अहिले जति पनि यो तहस नहस भएको छ, अब एकजना न्याय क्षेत्रको मान्छेले गर्न सक्छ कि भनेर चुज गर्नुभएको होला। मैले चाहिँ व्यक्तिगत हिसाबले उहाँलाई चुज गरेको होइन, युवाहरूले नै चुज गर्नुभएको हो। अब उहाँहरूले केही गर्न सक्नुहुन्छ भनेर चुज गर्नुभएको होला। म त्यसको उत्तर दिन चाहिनँ, किनभने म काम हेर्छु पहिला, मैले प्रत्येक मिडियामा भनेको छु। अब उहाँको पास्ट के थियो मलाई थाहा छैन, हिस्ट्री थाहा उहाँको, तर काम के गर्नुहुन्छ उहाँले हेर्छु म।
तपाईँले ओके, तपाईँले
युवा, मेरो चाहिँ थिएन यो माग, युवालाई अगाडि बढाउनुपर्छ भन्ने थियो।
हर्क साम्पाङको नाम लिनुभयो, हर्क साम्पाङ टिमको पनि तपाईँले कुरा गर्नुभयो होइन। हर्क साम्पाङजी त धरानमा युथहरूसँगै आन्दोलनमा हुनुहुन्थ्यो, युथहरूको माग रह्यो हर्क साम्पाङजी बालेन शाह नआएपछि तपाईँ आइदिनुहोस्, हामीलाई नेतृत्व गरिदिनुहोस् भनेर युथको माग चाहिँ हर्क साम्पाङप्रति तेर्स्यो।
हजुर हजुर।
ओके I'm ready भनेर हर्क साम्पाङ आउनु पनि भयो। तर हर्क साम्पाङ काठमाडौँ आएको थाहा पाएपछि चाहिँ जेनजीका लिडर भनिनेहरूले चाहिँ उनलाई बायस गरे, अपमानपूर्ण तरिकाले लगेर उनलाई एउटा मन्त्री दिन चाहे, अनि मन्त्रालयको शपथ लिन चाहिँ भारतीय दूतावास जानुपर्ने भन्ने कुराहरू आए, फेरि पनि उनी फर्के। तपाईँहरूले हर्क साम्पाङलाई किन अस्वीकार नगरेको?
अब यसमा कस्तो हो भने राम्रो काम गरिएको मान्छेलाई सफलतामा पुग्न धेरै समय लाग्दो रहेछ क्या। अब हर्क साम्पाङज्यू भनेको अब हेर्नुहोस्, धरानमा पनि विभिन्न सरसफाइ कार्यक्रममा अगाडि बढ्नु भएको छ, उहाँले युवालाई अगाडि बढाउँछु भनेर हिँड्नु भएको छ। यहाँ राम्रो काम गरिनेलाई चाहिँ देखिँदैन रहेछ क्या। अब जो चाहिँ अब भित्री भित्री अब जुन सङ्घ संस्थासँग जोडिएर जसको चाहिँ प्री प्लानिङ छ उहाँहरू चाहिँ अगाडि छिटो बढ्नु हुँदो रहेछ। मैले बुझेँ अनुसार राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदमै समय लाग्दो रहेछ क्या। यसरी बुझ्नुहोस् न, मैले घुमाएर भनेको कुरालाई तपाईँ आफै विचार गर्नुहोस्। र अब हर्क साम्पाङले के गर्दै हुन्छ, उहाँको काम हेर्नुहोस्, अहिले उहाँका युवाहरू हेर्नुहोस्, यहाँ सबै वरिपरि फोहोर लाएर यहाँ बढालेर हिँडिराख्नु भएको छ। काम गर्नेलाई हेर्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु म। काम गर्ने मान्छे ढिलो अघि बढ्दो रहेछन् र प्री प्लानिङमा जो मान्छे जान्छन् तिनीहरू छिटो अघि बढ्दो रहेछन्। म यति मात्रै भन्न चाहन्छु। र अब चाहिँ म धेरै कुरा पनि मिडियामा बोल्न चाहिनँ।
हस्, thank you.
जसले सरसफाइ गर्नुहुन्छ, जसले देशको लागि बलिदान दिनुहुन्छ उहाँलाई मात्रै चुज गर्नुहोस्, काममा सहयोग गरिदिनुहोस्। अब काम गरेपछि मात्रै बोल्ने हो म पनि।
हस्, thank you बहिनी।
हस्, thank you so much.
अहिले चाहिँ सर हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो जुन हामी अहिले कालीमाटीमा छौँ, जो चौकी चाहिँ अहिले तहस नहस भएको अवस्था देखिन्छ, तपाईँकै ब्याकग्राउन्डको पछाडि हेर्ने भने हजारौँ सयौँ कम्प्युटरहरू ध्वस्त भएको देखिन्छ, गाडीहरू देखिन्छ, भवन देखिन्छ।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो आन्दोलन एउटा इतिहासमा बिर्सिन नसक्ने आन्दोलन हो, जसले जुन भ्रष्टाचार घुसखोरी भनेर सधैँ हामी यो नेताहरू भ्रष्टाचार भयो भ्रष्टाचार भयो भन्ने सबैले भनिरहेको छ, यस्तो मोमेन्ट ल्याइसकेको अवस्था थिएन। अनि त्यही कारणले गर्दा त्यो मोमेन्ट ल्याउनको निमित्त साथसाथै त्यो भ्रष्टाचार सरकार ढल्नको निमित्त जुन जेनजी ग्रुपले जुन प्रकारको आन्दोलन गर्यो र त्यसपछि परेको क्षति हो यो। र यो देख्दै गर्दा एकदम अब बौद्धिक हिसाबले हेर्दै गर्दाखेरि आफ्नो हृदय बकानो गएर रुन पनि मन लाग्छ। देशमा यहाँ मात्र नभइकन यो देश नेपालभरिको यो पुलिस चौकीहरू जलाएका छन्, तोडफोड गरेका छन् र नेताहरूको संरचना, सरकारी संरचनाहरू भत्काएका छन्। तर एउटा कुरो के हो भनेदेखि चाहिँ यसले एउटा सन्देश के दिइरहेको छ भनेदेखि अब चाहिँ भ्रष्टाचार गर्नु हुँदैन है भन्ने एउटा खबरदार गरेको हो। अनि यही हिसाबले हेर्दै गर्दाखेरि यो भत्किएको कुरा चाहिँ बन्न सक्छ, तर सधैँ एउटा यो घुसखोरी भ्रष्टाचारी सरकार भइराख्यो भनेदेखि देशलाई चुसिरहेको कुरा त कसैले दिँदैन, योभन्दा भयानक हुन्छ त्यो चाहिँ खासै। तर यो हेर्दै गर्दाखेरि हृदय भकान रुन मन लागे पनि यसले एउटा केही न केही परिवर्तन चाहिँ ल्याएको चाहिँ मैले महसुस गरिरहेको छु।
अब कस्तो चाहिँ तपाईँले अब जिएनजी धेरैलाई भेटिसक्नु भएको छ, कुराकानी छ, कस्तो उनीहरू चाहिँ कस्तो चाहिँ चाहिरहेका छन्?
अब जेएनजीले यो भ्रष्टाचार रहितको जुन हाम्रो सरकार चाहिरहेको छ, भ्रष्टाचार रहितको समाज चाहिरहेको छ, यो एउटा माग जायज छ। तर जेएनजी भनेर एउटा जुन मोमेन्ट गरायो, जुन प्रकारले चाहिँ अगाडि सार्यो र त्यो यसो हेर्दाखेरि एकीकृत नभएको देख्दाखेरि त अझै दुःख लाग्छ। किन भनेदेखि अहिले केही व्यक्तिहरू सरकारमा गइरहेको छ भनेदेखि केही व्यक्तिले सरकार चुनेर आम्दानी सरकार पनि बनाइसकेको छ भने केही अझै पनि सडकमा अझै पनि आवाज बुलन्द गरिरहेको अवस्था देखिरहेको छ। त्यही कारणले गर्दा अझ अब म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि साँच्चै नै देशप्रेमी हो, देशलाई साँच्चै नै राम्रो मोमेन्ट चाहिने हो भनेदेखि चाहिँ जेएनजीहरू चाहिँ एक हुनु अति आवश्यक छ र जेएनजीहरूले देश विकासको एउटा मोडल ल्याउनुपर्छ र देश विकासमा के कस्तो योगदान दियो भन्ने कुरा चाहिँ एक नम्बरको त यो भइहाल्यो, यो आन्दोलन नै भइहाल्यो। र त्यसपछिको अब नेक्स्ट प्लान के छ भन्ने कुरामा चाहिँ जेएनजी वर्गले सोच्नुपर्छ जस्तो मलाई लाग्छ खासै।
यो जेएनजीको तपाईँले जस्तो कमिलाको चाहिँ लिडर हुँदैन, कमिला भर्र आउँछन्, काम गर्छन्, जान्छन्, फेरि चाहिँ खाना खोज्छन्, फेरि सबै मिलेर काम गरेको देखिन्छ।
हजुर हजुर,
त्यस्तै देख्यो त्यहाँ जेएनजीको लिडर छैन। उनीहरू आपतकाल अवस्थामा आन्दोलन गर्नु परेमा, काम गर्नु परेमा, अहिले पनि सरसफाइ गर्नु परेमा एकैचोटि आउँछन्, सफा गर्छन्, जान्छन्, त्यस्तो देखियो नि त। फेरि
यो यस्तो हुन्छ, दुईवटा कुरा हुन्छ, यो लिडर्स हुनुमा नहुनुमा दुईवटा कुरा हुन्छ। नहुँदाखेरि सबै जुटौँ भन्ने एउटा कुरो हुन्छ, नहुँदाखेरि अब यो जुन अभिभावक बिनाको चाहिँ जस्तो पनि हुन्छ।
जस्तै मौरीको चाहिँ रानो हुन्छ,
अनि हजुर, त्यो रानो नभएपछि आफै आफै जुतेर मर्छ, तर एउटा कमिलाको हुँदैन।
हुन्छ, तर अब फेरि कमिलाको हुँदैन।
त्यसै कारणले गर्दा हामी मौरी जस्तो होइन कमिला जस्तो भएर चाहिँ हामीले काम गर्नु अति आवश्यक छ जस्तो मलाई लागिरहेको छ खास यसमा चाहिँ।
दुइटै फेरि संसारमा चलिरहेको छ। जे होस्, यो अब यो मुभमेन्टले अब देशलाई कुन मोडमा लग्छ होला अब? किनकि अब राजनीतिक दलहरू पनि अब चाहिँ सक्रिय हुँदैछन्।
यो मोमेन्टले, यो आन्दोलनले एउटा कुरो के गरेको छ, देशको जुन सरकारमा भएको नेताहरू छ र त्यसपछि जति पनि पार्टीका नेताहरूलाई पनि एउटा सजग गराएको छ। ओहो, हामीले यदि समाज र देशलाई सोचेनौँ भनेदेखि चाहिँ यस्तो विद्रोह हुँदो रहेछ भन्ने कुरा पनि यो एउटा सन्देश पनि गएको छ। तर यस्तो कल्पना कसैले गरेको पनि थिएन होला, यस्तो हुन्छ भनेर सोचेको थिइनँ। कारण किनभने माओवादीको समयमा 12 वर्ष जनयुद्ध लड्दाखेरि पनि व्यवस्था परिवर्तन गर्न सकेको थिएन। त्यो जुन कुराको जालो भएर नेपालमा बसिरहेको त्यो कुराहरू फाट्नलाई 12 वर्ष लाग्यो भने 2 दिनमा नेपालमा चाहिँ यो एउटा भूकम्प आशसले यो भ्रष्टाचार घुसखोरी विरुद्धमा चाहिँ जुन प्रकारको एउटा उदय ऊ भएको छ, एउटा विस्फोटन भएको छ, यसले एउटा कुरो हरेक नेपाली जनता, हरेक नेपाली समाजसेवी, हरेक नेपालमा हितको निम्ति काम गर्ने मान्छेले एउटा सन्देश दिएको चाहिँ मैले महसुस गरेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।